नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आइक भेटमा। साथीहरू, आज चाहिँ हामी यस भिडियोमा भाइरल डिजिजको अब्जेक्टिभ क्वेसनहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण र लोकसेवामा धेरै पटक सोधिएका क्वेसनहरू रहनेछन्। आजको विषयवस्तुतर्फ जानुभन्दा अगाडि मैले अघिल्लो भिडियोमा ब्याक्टेरियल डिजिजको अब्जेक्टिभ क्वेसनको पार्ट 1 मा सोधेको क्वेसन थियो, त्यसको आन्सर चाहिँ के हो त म भन्न जाँदैछु। र कतिजनाले कमेन्ट पनि गर्नुभएको छ र राइट आन्सर कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई thank you so much. र आउने दिनहरूमा पनि त्यसै गरी आफ्नो इन्टरएक्टिभिटी देखाउँदै जानुहोला। प्रश्न रहेको थियो, तलका मध्ये कुन औषधि एन्टिबायोटिक हो? अप्सन रहेका छन् oxyclozanide, tetracycline, cypermethrin, triclabendazole. Right answer रहेको छ बी को टेट्रासाइक्लिन चाहिँ एन्टिबायोटिक रहेको छ। ओके, र आजको क्याटल प्लेग भन्नाले कुन रोगलाई बुझिन्छ? क्याटल प्लेग भन्नाले कुन रोगलाई बुझिन्छ त? अप्सन रहेका छन् खोरेत, गौ, गौठी, पिपिआर, पुलोरम। राइट आन्सर रहेको छ बी को गौगोटीलाई चाहिँ क्याटल प्लेग भनिन्छ। भने प्रश्न नम्बर 2, नेपालबाट उन्मूलन भइसकेको रोग कुन हो? तलका मध्ये नेपालबाट उन्मूलन भइसकेको रोग कुन चाहिँ हो भन्दाखेरि अप्सन रहेका छन् पड्के, गगौटी, पिपिआर, माथिका सबै। अप्सन बी को चाहिँ राइट आन्सर रहेको छ गौगौटी चाहिँ नेपालबाट उन्मूलन भइसकेको रोग हो। प्रश्न नम्बर 3, गौगौटी रोग नेपालबाट कहिले उन्मूलन गरिएको थियो? अप्सन रहेका छन् विक्रम सम्वत 2058, सन् 2002, माथिका दुवै, 30 अगस्त 2011। राइट आन्सर रहेको छ सी को, किनकि नेपालीमा सोधियो, नेपाली डेट दियो भने विक्रम सम्वत 2058 भनेर टिक लाउनु पर्ने हुन्छ र इङ्ग्लिस डेटमा चाहिँ सन् 2002 भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यसैले अप्सन सी को चाहिँ राइट आन्सर रहेको छ। Don't be confuse with यो दुईवटा अप्सनसँग चाहिँ कन्फ्युज नहुनु होला। र अप्सन डी को 30 अगस्त 2011 मा चाहिँ विश्वबाट नै रिन्डरपेस्ट रोग चाहिँ उन्मूलन गरिएको थियो। प्रश्न नम्बर 4, तलका मध्ये कुन रोगलाई 3D disease भनिन्छ? अप्सन रहेका छन् rinderpest, PPR, both, FMD. Right answer रहेको छ सी को, किनकि रिन्डरपेस्ट चाहिँ क्याटलमा लाग्ने रोग हो, यसलाई पनि 3D disease भनिन्छ। र अप्सन बी को पिपिआर पनि भेडा बाख्रामा लाग्ने रोग हो, यसलाई पनि 3D disease भनिन्छ। त्यही भएर अप्सन सी चाहिँ राइट रहेको छ। प्रश्न नम्बर 5, कुन विषाणु कारण खोरेत रोग लाग्छ? Morbilli virus, pesti virus, lyssa virus, picorna virus or aphthovirus. Right answer रहेको छ डी को पिकोर्ना भाइरस और एफ्थो भाइरसको कारण चाहिँ खोरेत रोग लाग्दछ। र अप्सन ए को मर्बिली भाइरसबाट चाहिँ रिन्डरपेस्ट, पिपिआर, क्यानाइन डिस्टेम्पर रोग लगाउँछ भने अप्सन बी को पेस्टी भाइरसले चाहिँ स्वाइन फिभर, हक कलेरा रोग लगाउँछ भने अप्सन सी को लाइसा भाइरसले चाहिँ रेबिज रोग लगाउँछ। प्रश्न नम्बर 6, विश्वमा रेबिज रोग मुक्त देश कुन हो अथवा रेबिज रोग मुक्त देश चाहिँ कुन हो त? अप्सन रहेको छ Nepal, America, Australia, Bharat. Right answer रहेको छ सी को अस्ट्रेलिया चाहिँ रेबिज रोग मुक्त देश हो। तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट आयोग भेट युट्युब च्यानल। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला है, ताकि नयाँ अपलोडेड महत्त्वपूर्ण भिडियोहरू तपाईँबाट नछुटुन्। प्रश्न नम्बर 7, सबैभन्दा सानो आकारको विषाणु कुन हो? अप्सन रहेका छन् picorna DNA virus, picorna RNA virus, both, avipox virus. आकारको आधारमा है, don't be confuse. Picorna virus DNA र पिकोर्ना भाइरस आरएनए सँग चाहिँ कन्फ्युज हुनुहुन्छ पक्कै पनि, त्यही भएर अब राइट आन्सरको पालो भएको छ। कुन हो त? अप्सन बी को पिकोर्ना आरएनए भाइरस चाहिँ सबैभन्दा सानो है। कहिलेकाहीँ झुक्काउनको लागि पिकोर्ना डिएनए भाइरस भनेर पनि दिन सक्छ, त्यही भएर आरएनए भाइरस चाहिँ पिकोर्ना आरएनए भाइरस चाहिँ सबैभन्दा सानो भाइरस हो। ओके, त्यसै गरी अप्सन डी को एभिपोक्स भाइरस चाहिँ आकारको आधारमा सबैभन्दा ठुलो आकारको भाइरस हो। छैन त फाइदा, एउटा क्वेसन पढ्दाखेरि अर्को क्वेसनको पनि फाइदा भइरहेछ। ठुलो आकारको भाइरस कुन हो भनेर अब तपाईँहरूलाई कसैले सोध्यो भने तपाईँ सजिलै भन्न सक्नुहुन्छ एभिपोक्स भाइरस भनेर। प्रश्न नम्बर 8, एन्टेरियर प्यारालाइसिस गराउने रोग कुन हो? अप्सन रहेका छन् rabies, FMD, brucellosis, babesiosis. Anterior paralysis चाहिँ कुन रोगले गराउँछ त? राइट आन्सर रहेको छ ए को रेबिजले चाहिँ एन्टेरियर प्यारालाइसिस गराउँछ भने अब पोस्टेरियर प्यारालाइसिस गराउने रोग चाहिँ कुन हो त? तपाईँहरू भन्नुहोस् त। 1 2 3, बबेसियोसिस। कङ्ग्रेचुलेसन, तपाईँले क्वेसन मिलाइसक्नु भएको छ। बबेसियोसिस रोगले चाहिँ पोस्टेरियर प्यारालाइसिस गराउँछ र अगाडि बी आउने कारणले ब्रुसेलोसिस रोगसँग नझुक्किनु भनेर मैले एकै ठाउँमा राखिदिएको छु। सो पोस्टेरियर प्यारालाइसिस चाहिँ कुन रोगले गराउँछ भन्दाखेरि बबेसियोसिस रोगले पोस्टेरियर प्यारालाइसिस गराउँछ र रेबिज रोगले चाहिँ एन्टेरियर प्यारालाइसिस गराउँछ। क्लियर? ओके। प्रश्न नम्बर 9, रेबिज रोग कुन प्राणीलाई लाग्दैन? तलका मध्ये रेबिज रोग कुन प्राणीलाई लाग्दैन? अप्सन रहेका छन् कुकुर, गाई, भैँसी, भेडा, बाख्रा, माछा। राइट आन्सर रहेको छ माछा, किनकि रेबिज रोग भनेको तातो रगत हुनेमा लाग्ने रोग हो भने चिसो रगत कोल्ड ब्लडेडहरूलाई चाहिँ रेबिज रोग लाग्दैन। माछा कोल्ड ब्लडेड वर्ग अन्तर्गत पर्दछ। प्रश्न नम्बर 10, रेबिज रोगको पोस्ट बाइट भ्याक्सिन कति प्रतिशतको हुन्छ? अप्सन रहेका छन् 10%, 5%, 1%, 100%। राइट आन्सर रहेको छ बी को पोस्ट बाइट भ्याक्सिन चाहिँ 5% हुन्छ। जाँदा जाँदै तपाईँहरूको लागि एउटा प्रश्न, क्रिस्टल भोइलेट भ्याक्सिन कस्तो किसिमको हक कलेरा भ्याक्सिन हो? अप्सन रहेका छन् killed virus, live virus, fix, कुनै पनि होइन। यसको चाहिँ राइट आन्सर के हो? कमेन्ट गर्न नभुल्नुहोला। र भ्याक्सिनहरू चाहिँ कति किसिमका हुन्छन् त? भ्याक्सिनहरू मुख्यतया 4 किसिमका हुन्छन्। एउटा हुन्छ लाइभ, अर्को हुन्छ किल्ड अथवा इनएक्टिभेटेड, र अर्को हुन्छ रिकम्बिनेन्ट अथवा कन्जुगेटेड अर सबयुनिट अर पोलिसेकाराइड र टोक्सोइड भ्याक्सिन गरेर चार प्रकारका भ्याक्सिनहरू चाहिँ हुने गर्छन्। यो भिडियोमा यति नै। यदि तपाईँलाई भिडियो मन परेमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दले पढ्दै गर्नुहोस्, घरमै बस्नुहोस्। कोरोनाको लकडाउनको समयमा घरमा बसेर मजाले आयु तयारी गर्नुहोस्। हस् त, धन्यवाद।